समाजवाद र मार्क्स र लेनिनको कुरा गरेर जनताको जुन धनी गरिब र शोषक सामन्तको विरुद्ध लड्ने ती शक्तिहरू आज चाहिँ भौतिक धरातलमा भाँसिएको अवस्था छ। जनता एकदम उन्मुक्त भइरहेको छ, कहाँबाट चाहिँ हामीले मुक्ति पाउने भनेर। जसलाई हामीले गऱ्यौँ, विश्वास गऱ्यौँ, आज वहीँबाट चाहिँ हामीले चाहिँ धोका पाएको अवस्था छ। बन्दुकबाट चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ भनेर हिँडेको व्यक्ति आज फेरि त्यही संसदीय धरातलमा चाहिँ भाँसेको हुँदा कतिपय कमरेडहरू अब अहिले गिरी के अरे सिपी गजुरेल र मोहन वैद्य किरणहरू पनि एउटा सच्चा कम्युनिस्टहरू उहाँ पाखा लाएर बस्नुभएको छ। नेकपा माओवादीको चाहिँ प्रमुख हुनुहुन्छ, तर उहाँ चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ जनतालाई सेवा दिनुभन्दा पनि उहाँ चाहिँ श्री तीन शमशेर जङ्गबहादुर र हिटलरी शैलीमा चाहिँ हिँडिरहेको हुनाले अहिलेसम्म एउटा कार्यालय बन्न नसकेको अवस्था र जनतालाई सेवा भन्ने कुरा त त्यस्तै रह्यो। स्थानीय सरकार चाहिँ डमाडोल भएर अब विकासको नाउँमा ठप्प छ, जहाँ पनि अब एउटा चाहिँ भ्रष्टाचारले ज्वरो गारेको छ र त्यसले गर्दा हामी दुखी छौँ। हामी चाहन्छौँ अरविन्द केजरीवाल जस्तो।
मुभी भन्छ युक्रेन र रसिया जस्तै, तर यहाँ आएन राम्रो प्रतिनिधि भएन, हाम्रो देश बर्बाद भइहाल्छ। हामीले त केही सुख पाएको छैन। पुरानो चुनावको जो लिडर थियो हाम्रो वार्डको वार्ड अध्यक्ष, केही फल पाएको छैन उहाँबाट। कोरोनाको माहौलमा पनि हामी कसरी बाँच्यो के भयो हामीलाई थाहा छ त्यो कुरा। उहाँ आफ्नो घरमा सुखी भएर बस्नुभएको छ, हामीलाई के दुःख छ भने एकपल्ट पनि सोध्न आएको छैन।
नमस्कार, हजुरको परिचय पाउनु।
ए नमस्ते, मेरो नाम चाहिँ मनोज राई, 2 नम्बर प्रदेश अन्तर्गत कर्जना नगरपालिका अन्तर्गत मेरो चाहिँ घर हो। र अहिले चाहिँ कामको सिलसिला भन्दा नि मेरो साथी काठमाडौँबाट चाहिँ यहाँ अहिले फ्लाइट काठमाडौँ टु जनकपुर, उहाँलाई म रिसिभ गर्न भनेर म आएको।
जे होस्, तपाईँ पनि 2 नम्बर प्रदेशको हुनुहुँदो रहेछ। स्थानीय चुनाव पनि नजिकै छ होइन, लगभग 35 दिनको हाराहारीमा बाँकी छ र गएको प्रतिनिधि तपाईँको ठाउँमा तपाईँले कस्तो पाउनुभयो, अब आउने प्रतिनिधि कस्तो चुन्ने तपाईँ सोचमा हुनुहुन्छ, एकचोटि यो कुराबाट हामी जाउँ।
हुन त अब अहिले हाम्रो देश एउटा संसदीय व्यवस्था अन्तर्गत चाहिँ अब प्रवेश गरेको हुनाले अब हरेक 5-5 वर्षमा चाहिँ प्रतिनिधिहरू चुन्ने लाने, अब यो चाहिँ सरकारको पहिलेदेखिकै एउटा संविधानमा उल्लेखित यो नीतिअनुसार चाहिँ वास्तवमा एउटा स्वच्छ छवि भएको व्यक्ति जानुपर्ने त हो त्यो ठाउँमा। तर पार्टीगत सिस्टमले गर्दाखेरि अब यहाँ अहिले विभिन्न पार्टीहरू छ, कांग्रेस, माओवादी, एमाले र जनता समाजवादी लगायत पार्टीहरू चाहिँ अहिले हाम्रो यो जुन पञ्चायती व्यवस्थाको चाहिँ अवसानपछि अब यही पार्टीहरू चाहिँ जनताको सेवा गर्नका निमित्त विभिन्न आफ्ना चाहिँ राजनीतिक प्रतिवेदनहरू अथवा नीतिहरू लिएर चाहिँ जनता सामु चाहिँ गयो। अब नगएको पनि होइन। अब यो अहिले करिब करिब 2074 पछिको यो स्थानीय चुनावपछि अब फेरि पनि आउँदैछ अब यो वैशाख 30 गतेको चुनाव। तर झट्ट हेर्दाखेरि जुन राज्यले जुन हिसाबमा अहिले जुन प्रतिनिधिहरू चाहिँ हामीले जनताले निर्वाचित गरेर पठाइयो त्यो अनुरूप चाहिँ वास्तवमा जनताले चाहिँ सेवा सुविधा पनि पाएन। र वास्तवमा भन्यो भने हाम्रो देशमा अब अहिले औद्योगिक क्रान्ति हुनै बाँकी नै छ होइन। धेरैजसो के अरे युवाहरू बेरोजगार भएर अहिले तपाईँका युरोपियन राष्ट्रहरू लगायत खाडी मुलुकहरूमा चाहिँ उहाँहरू विवश छन् काम गर्नको लागि। तर जसरी चाहिँ राज्यको संरचना अनुसार केन्द्र, प्रदेश र स्थानीय जुन तहको चाहिँ उहाँहरूले चाहिँ एउटा परिकल्पना गर्नुभयो त्यो अनुसार जनताले जुन पाउनुपर्ने त्यो पाइएन। तपाईँ हामीबाट चाहिँ ट्याक्स उठाउने, त्यही ट्याक्स केन्द्रमा पुगेर फेरि चाहिँ स्थानीय तहसम्म आउँदाखेरि जुन अहिले सिंहदरबार गाउँ गाउँमा भनिरहेको छ र एउटा चाहिँ वास्तवमा हाम्रो त्यहाँ अहिले भन्ने हो भने नेकपा माओवादीको चाहिँ प्रमुख हुनुहुन्छ, तर उहाँ चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ जनतालाई सेवा दिनुभन्दा पनि उहाँ चाहिँ श्री तीन शमशेर जङ्गबहादुर र हिटलरी शैलीमा चाहिँ हिँडिरहेको हुनाले अहिलेसम्म एउटा कार्यालय बन्न नसकेको अवस्था र जनतालाई सेवा भन्ने कुरा त त्यस्तै रह्यो। अब कोरोना कालमा पनि जनताहरू पीडित नै भए, कति चाहिँ गरिबहरू बेरोजगार भए, अब चाहिँ अब बन्द हडतालले गर्दाखेरि उनीहरू मजदुरहरू मारमा पर्यो। अब त्यस अनुसारको चाहिँ जुन बजेट केन्द्रले पठाएको त्यो बजेटलाई चाहिँ गरिबको चुलोसम्म पुर्याउन सकेको भए पनि आज नेकपा माओवादीका चाहिँ प्रमुख आज हिरो हुन्थ्यो होला त्यो स्थानीय ठाउँमा होइन। तर उहाँले त्यो गर्न सक्नु भएन। सानातिना मसिना कामहरूमा र भ्रष्टाचारको खेलहरूमा कर्मचारीहरूलाई मिलाउने र चाहिँ खालि जहिले पनि आफ्नै चाहिँ स्वेच्छाचारी ढङ्गले जसरी ओलीलाई हामीले प्रतिगमनकारी भन्यौँ, त्यस्तै एउटा चाहिँ सेकेन्ड ओली चाहिँ त्यहाँ जन्मिएर देश चाहिँ स्थानीय हाम्रो चाहिँ अहिले त्यो अवस्था स्थानीय सरकार चाहिँ डमाडोल भएर अब विकासको नाउँमा ठप्प छ, जहाँ पनि अब एउटा चाहिँ भ्रष्टाचारले ज्वरो गारेको छ र त्यसले गर्दा हामी दुखी छौँ। हामी चाहन्छौँ अरविन्द केजरीवाल जस्तो अहिले दिल्लीको मुख्यमन्त्री हुनुहुन्छ, उहाँ एउटा वास्तवमा भन्यो भने अन्ना हजारेले 2011मा चाहिँ उ गरेको के अरे भ्रष्टाचार अन्त र साथै जनलोकपाल बिलको लागि चाहिँ उहाँले चाहिँ आन्दोलन गरेपछि अरविन्द केजरीवाल भनेको एउटा चाहिँ IT mechanical engineer र साथै त्यहाँको चाहिँ ट्याक्स विभागमा पनि काम गर्ने भएर त्यहाँ चाहिँ भ्रष्टाचारको चाहिँ चरम चाहिँ खेल चाहिँ देखिसकेपछि उहाँ त्यहाँबाट राजीनामा दिएर अन्ना हजारेसँग लागेर पछि राजनीतिमा उहाँ आम आदमी पार्टीमा आएर अझ जसरी मुख्यमन्त्री चाहिँ भएर आजको अस्तिको चाहिँ लोकसभा चुनावमा पनि उहाँ अहिले पन्जाबमा पनि उहाँको पार्टी गयो। अहिले जसरी जनतालाई उहाँले 200 युनिटसम्म चाहिँ बिजुली फ्री, पानी फ्री, अनि तपाईँको शिक्षा निःशुल्क, जसरी शिक्षा चाहिँ अहिले हाम्रो नेपालमा पनि हेर्ने हो भने सरकारी मापदण्ड अनुसार शिक्षा चाहिँ खस्किँदै गएको अवस्था र प्राइभेट सेक्टर चाहिँ अलिकति बलियो भइरहेको अवस्थामा जनता र गरिब यो जुन धनी र गरिब बिचको हो जुन यो दूरी चाहिँ कम गर्नको लागि चाहिँ माओवादीले चाहिँ जनयुद्ध सुरु गरेको 52 सालमा आज हिजो उहाँले संसदीय व्यवस्था मान्नुहुन्थेन र सिधै हामी चाहिँ अब बन्दुकबाट चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ भनेर हिँडेको व्यक्ति आज फेरि त्यही संसदीय धरातलमा चाहिँ भासेको हुँदा कतिपय कमरेडहरू अब अहिले गिरी के अरे सिपी गजरेल र मोहन वैद्य किरणहरू पनि एउटा सच्चा कम्युनिस्टहरू उहाँ पाखा लाएर बस्नुभएको छ। त हामी चाहन्छौँ होइन समाजवाद र मार्क्स र लेनिनको कुरा गरेर जनताको जुन धनी गरिब र शोषक सामन्तको विरुद्ध लड्ने ती शक्तिहरू आज चाहिँ भौतिक धरातलमा भाँसिएको अवस्था छ र जनता एकदम उन्मुक्त भइरहेको छ, कहाँबाट चाहिँ हामीले मुक्ति पाउने भनेर जसलाई हामीले उ गऱ्यौँ, विश्वास गऱ्यौँ, आज वहीँबाट चाहिँ हामीले चाहिँ धोका पाएको अवस्था छ भनेर म लगायत सारा चाहिँ 3 करोड नेपाली जनताहरू उन्मुक्त भइरहेको बेलामा हामी अरविन्द केजरीवाल जस्तो चाहिँ हक्की लिडर भएको चाहिँ यो देशमा हेर्न चाहन्छु र त्यस्ता चाहिँ लिडर आयो भने मात्रै आमूल परिवर्तन हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ।
अब केजरीवाल जस्ता व्यक्ति जन्माउनको लागि त तपाईँहरू जस्तो आम युवाहरूको अब अहम भूमिकाको दिन आएन। अब त स्थानीय चुनाव पनि नजिकै आउँदैछ। कुन व्यक्तिलाई अब हामीहरूले सपोर्ट गर्ने, कुन व्यक्तिलाई ल्याउँदाखेरि हाम्रो ठाउँ विकास हुन्छ, हाम्रो ठाउँको नाउँ विकास हुन्छ भन्ने त तपाईँहरूमा पनि त सोच होला नि त। अब त
हजुर, अवश्य बहुत राम्रो कुरा गर्नुभयो र सबभन्दा पनि हामी युवा पङ्क्ति त प्राय प्राय अब अहिलेको जुन शासन व्यवस्थाहरूबाट सबै चाहिँ अब असन्तुष्ट नै छन् र अब विशेष गरी म त्यही नेपाली जनतालाई भन्न चाहन्छौँ, कोही देश बाहिर छन्, कोही देशभित्रै छन् र अब हामी वास्तवमा पार्टीमा पनि पार्टीका चाहिँ इमान्दार व्यक्तिहरूलाई, अब यहाँ विभिन्न पार्टीहरू छ, पार्टीका चाहिँ एकदम स्वच्छ छवि भएको व्यक्तिहरूलाई हामी पहिचान गरौँ। यदि त्यस्तो हुन सकेन भने पनि तपाईँ स्वतन्त्र उम्मेदवार, किनभने पार्टीगत सिस्टममा जहिले पनि नेताले आफ्नो झोले चम्चेहरूलाई अगाडि बढाउन खोज्छ र सही नेतृत्व चाहिँ पन्छिन्छ, साइड लाग्छ, उसलाई अगाडि बढ्न दिँदैन। त्यस कारणले त्यस्तो व्यक्ति यदि त्यहाँ पुग्न सकेको खण्डमा मात्रै वास्तवमा समृद्ध नेपाल र सुखी नेपालको परिकल्पना हामी गर्न सक्छौँ। तर त्यो अवस्था अहिले छैन। विधान पार्टीमा जहाँ पनि हेर्नुपर्छ पार्टीको एकदम नजिक, चाहे त्यो चाहिँ यसम्यान खोजिरहेको हुन्छ, त यसम्यानसँग त्यो अब लिडरसिप गर्ने क्षमता अथवा त्यो भिजन चाहिँ जनता र देशको लागि चाहिँ केही गर्छु भन्ने भिजन भन्दा पनि ऊ जनमुखी चाहिँ जनता के अरे नेतामुखी भएको कारणले गर्दा त्यस्तो नेताहरूबाट अथवा त्यस्ता लिडरहरूबाट यो देशको चाहिँ समृद्ध र सुखी नेपालको चाहिँ परिकल्पना गर्न यो चाहिँ यो फलामको चिउरा चपाएको जस्तै हो। त्यस कारण म आम नागरिकलाई के भन्छु र पार्टी पङ्क्तिका पनि कार्यकर्तालाई के भन्न चाहन्छु भने, यदि तपाईँ सक्षम हुँदाहुँदै पनि तपाईँका लिडरले तपाईँलाई त्यो ठाउँमा आउन दिँदैन हो भने तपाईँ स्वतन्त्र रूपमा पनि लडेर भए पनि त्यो नेपाली जनताको अभिमत लिएर तपाईँ त्यो ठाउँमा पुग्नुहोस् र तपाईँ राम्रो काम गरेर देखाउनुहोस्। अवश्य त्यो जनता तपाईँका हातमा हुनेछन् र अरविन्द केजरीवाल जस्तै तपाईँ बन्न सक्नुहुनेछ। र म आम नेपालीलाई पनि के भन्न चाहन्छु भने, अब भोट नोटमा होइन, यो भोट तपाईँ रक्सी र के अरे तपाईँको क्षणिक पैसामा अथवा क्षणिक लोभमा अब तपाईँ नफस्नुहोस्। तपाईँको एउटा 4-5 हजार र 1 हजारको भोटले भोलि 5 वर्षसम्म फेरि तपाईँले दुःख पाउनुहुनेछ र आफ्नो नगर, आफ्नो प्रदेश, आफ्नो चाहिँ देश चाहिँ बलियो बनाउनको लागि हो भने तपाईँ अब त्यो मासु रक्सी र के अरे चाहिँ रमाइलोमा तपाईँ नभुल्नु होला। स्वच्छ इमान्दार व्यक्तिलाई तपाईँले आफ्नो अभिमत दिएर तपाईँको देश र तपाईँको नगरलाई समृद्ध बनाउन म यही तपाईँको कुन च्यानल हो, Making नेपालको चाहिँ माध्यमबाट म आम 3 करोड नेपाली जनतालाई र विशेष गरी यो मजदुर पङ्क्तिमा रहेका किसान, युवा, विद्यार्थीलाई म चाहिँ आह्वान गर्न चाहन्छु, अब जाग्नुहोस्, उठ्नुहोस् र हाम्रोभन्दा पनि राम्रो चाहिँ प्रतिनिधि खोजेर त्यसलाई जिताउनुहोस् र मात्रै हामीले यो देशको मुहार फेर्न सक्छौँ।
Making Nepal, making Nepal.
अन्यथा फेरि हामी त्यही दुःखको चाहिँ भुमरीमा हामी फस्छौँ। यसको म दुई मत होइन, म 100% ग्यारेन्टी दिन्छु। यदि फेरि त्यही व्यक्तिहरूलाई तपाईँ बारम्बार उ गर्नुहुन्छ भने र इमान्दार व्यक्तिलाई साइड लगाउनुहुन्छ भने यो देशको कहिले कायापलट हुन सक्दैन।
हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।
नमस्कार, हजुरको परिचय पाउनु।
नमस्कार, मेरो नाम श्याम कुमार शाह हो। मेरो घर यहाँ जनकपुर वार्ड नम्बर 12 एयरपोर्ट चोकमा हो सर।
तपाईँ पनि जनकपुर नगरपालिकाको 12 नम्बर वडाकै एउटा बासिन्दा हुनुहुन्छ। आज स्थानीय स्तरमा चुनाव लागिसकेको अवस्था छ, चुनावको माहौल एकदम तातिरहेको अवस्था छ, चुनाव नजिकिँदैछ। तपाईँहरू जस्ता युवाले गएको चुनावमा पाएको प्रतिनिधिबाट के कस्ता खुसी पाउनुभयो अथवा तपाईँको ठाउँ के कति विकास भए, अब आउँदै गरेको चुनावमा कस्ता खालको प्रतिनिधि रोज्नुहुन्छ, प्रश्न पार्नुहोस् त।
हामीले त केही सुख पाएको छैन। पुरानो चुनावको जो लिडर थियो हाम्रो वार्डको वार्ड अध्यक्ष, केही फल पाएको छैन उहाँबाट। यस्तो कोरोनाको माहौलमा पनि हामी कसरी बाँच्यो के भयो हामीलाई थाहा छ त्यो कुरा। उहाँ आफ्नो घरमा सुखी भएर बस्नुभएको छ, हामीलाई के दुःख छ भने एकपल्ट पनि सोध्न आएको छैन। यस्तो हामीलाई लिडर चाहिएकै छैन, सबभन्दा पहिला कुरा हो। न के एउटा कोरोनाको समयमा एक छाक खानाले पनि हामीलाई पुगेको छैन। त्यस्तो दिन पर दिन हामी अहिले यहाँ गाडी चलाइरहेछौँ, गाडी चलाएर आफ्नो घर खर्च म्यानेज गरिरहेछौँ, जे गरिरहेछौँ बाँचिरहेछौँ जसरी पनि। दिन पर दिन तेल महँगो भइरहेछ, भाडा त्यही हो हाम्रो पुरानै हो। न आफ्नो घर खर्च राम्ररीसँग चलाउन सकिरहेछौँ, न गाडीको किस्ता पनि पुर्याउन सकिरहेको छैन। यस्तो नेतालाई हामी कुन काम? दिन पर दिन कर डबल भइरहेछ उहाँको। उहाँ आफ्नो छोराछोरीहरूलाई विदेश पठाउने हो, यहाँ हाम्रो आफ्नो भाइ बहिनीहरूलाई पढाउन पनि आफत छ, खाना पनि एक छाक पुर्याउन आफत भइरहेछ। यस्तो नेतालाई हामी कुन काम?
भनेपछि तपाईँले भन्न खोज्नुभएको तपाईँले नेपाल सरकारलाई जुन कर तिर्नुहुन्छ नि, त्यो करको सदुपयोग भएको छैन, दुरुपयोग नै भएको छ।
हजुर,
मैले पाउनुपर्ने सुविधा त्यहाँबाट केही पाएको छैन भन्न खोज्नुभएको।
दुरुपयोग नै पाएको छैन। हजुर, त्यही कुरा हो सर, पाएकै छैन सर उहाँबाट। हामी तर टाइममा तिर्ने, नतिरेपछि फाइन लाग्ने हो हामीलाई। उहाँ आफ्नो खल्तीमा हाल्ने हो, हाम्रो के छ भने एउटा पनि मतलबै छैन। दिन पर दिन हामी घाटामा गइरहेछौँ, न के भनेको छ, न ब्याज तिर्न पाइरहेछ टाइममा गाडीहरूको। दिन पर दिन हाम्रो जग्गा जमिन जे अलि छ त्यो पनि बेचेर पुर्याउनु परिरहेछ। त्यस्तो अवस्था भइसकेको छ हामीलाई।
अब युवाहरूले कस्तो खालको प्रतिनिधि खोज्दै हुनुहुन्छ? अब युवामा परिवर्तन आउँछ कि आउँदैन अबका युवामा?
युवामा त परिवर्तन आउनु नै पर्यो, आएन भने हाम्रो देश अहिले जस्तो रोइरहेछ त्यस्तै मरुभूमि बन्छ, युक्रेन र रसिया जस्तै। तर यहाँ आएन राम्रो प्रतिनिधि भएन हाम्रो देश बर्बाद भइहाल्छ
प्रतिनिधि छान्ने अधिकार त तपाईँको हो नि। तपाईँको एउटा भोटले तपाईँको स्थानीय स्तरको मुहार फेरिन सक्छ। एउटा राम्रो व्यक्ति रोज्नुभयो भने तपाईँको ठाउँको मुहार फेरिन सक्छ भने एउटा त्यस्तै खालको तपाईँलाई चाहिँ समाजमा जुन उनले गर्नुपर्ने कर्तव्यबाट वञ्चित हुने खालको व्यक्ति रोज्नुभयो भने तपाईँकै समाज ध्वस्त हुन्छ। अधिकार त तपाईँको होइन र, तपाईँले विवेक पुगाउनु पर्ने होइन र।
सर। अधिकार हाम्रो हो, अधिकार त हाम्रो हो सर। विवेक पुर्याएर पनि सर चुनेर लिडरमा पुर्याउने फेरि त्यही त्यस्तो हुन्छ सर। आफ्नो खल्ती पहिला भर्ने अनि पछि अरू जनताले
तपाईँहरूले खबरदारी पनि त गर्न नसकेको होला नि, किनभने तपाईँको त अधिकार छ नि। तपाईँ त त्यहाँ टेबल ठोकेर मैले तँलाई यो ठाउँमा पुगाएको हो, तैँले मेरो काम गर्नुपर्छ, यहाँनिर यो खराब छ भनेर तपाईँहरूले पनि त औल्याउन सक्नुभयो नि, सक्नुपर्ने हो नि। तपाईँहरू किन डराइराख्नु भएको छ?
डराइरहेको छैन सर, चिनिरहेको छैन। गएपछि भेटै हुँदैन, अफिसमै हुँदैन, अफिस टाइममा अफिसमा हुँदैन। कुनै एउटा हाम्रो काम पनि पऱ्यो भने एउटा काम गर्न उनीहरूले 10 दिन कम्तीमा लाग्छ, त्यो पनि हुन्छ कि हुँदैन त्यो पनि ठेगान हुँदैन। अगर सही रूपमा हुँदा पनि तब पनि त्यस्तो नेतालाई के हुन् काम हाम्रो? हामीलाई सर अब यस्तो हिसाबले देश चल्नेवाला छैन। यहाँ त एकदमै राम्रो प्रतिनिधि हामीले चुनेर त्यहाँ खाडो उभाउनु पर्यो ठाउँमा, नत्र हाम्रो देश युक्रेन र रसिया जस्तै हुन्छ सर।
अहिले तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनलाई धेरै युवाहरूले आफ्नो ढुकढुकी बनाइसकेको अवस्था देखिन्छ। अब चाहिँ देशले एउटा राम्रो लिडर पाउने भयो, अब हामी जनताले उहाँलाई साथ दिनुपर्छ भनिराखेको अवस्था पनि धेरै ठाउँमा हामीहरूले पायौँ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
म त सर यही चाहन्छु कि एउटा जोसुकै होस् सर, तर मेहनती होस्, काम गर्ने मान्छे होस् सर। हाम्रो देशलाई जस्तै अहिले रोइरहेछ कसरी हाँस्छ त्यस्तो प्रतिनिधि चाहियो हामीले, लिडर चाहियो सर। अब जोसुकै होस् सर, तर हामीलाई राम्रो एउटा लिडर चाहियो। त्यो त छान्ने हाम्रै काम हो सर, तर सबजना विवेक पुर्याएर त्यो गर्नुपर्ने हो, न त हाम्रो देश त त्यस्तै हो सर अहिले।
हस्, धन्यवाद।
हस्, नमस्कार।